45औं स्थापना दिवसको अवसरमा यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ र क्लाइमेट चेन्जको इस्युमा प्लास्टिक पोल्युसनलाई कसरी घटाउने भनेर एउटा बहसको पनि आयोजना, विभिन्न टेक्निकल सेसनहरूको पनि आयोजना गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त म 45औं स्थापना दिवसको हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु र विश्व वातावरण दिवस 2025 को अवसरमा पनि यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विश्व वातावरण दिवस भनेर पहिलो कुरा त म यो गोष्ठीमा मात्र सीमित नहोस् भनेर पनि शुभकामना दिन चाहन्छु। यो भनेको एक्सनमा आउने चिज हो र कसरी वातावरणलाई, क्लाइमेट चेन्जलाई हामीले नियन्त्रण गर्न सकिन्छ, क्लाइमेट चेन्जको इस्युलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसबाट विश्वलाई कसरी बचाउन सकिन्छ भन्ने एउटा ठुलो बहसको विषय हो। र यो चाहिँ क्लाइमेट चेन्जको इस्यु भनेको यो ग्लोबल चुनौतीको विषय पनि रहेको छ र यो मानव जातिसँग सम्बन्धित छ र वातावरण संरक्षणको कुरा अरू हाम्रा एक्टिभिटीसँग सम्बन्धित छँदैछ र यो व्यापक जनचेतनासँग पनि सम्बन्धित रहेको छ। त्यसैले गर्दा जति यहाँ हामी उपस्थित भएका छौँ त्यतिले मात्रै पनि क्लाइमेट चेन्जको विषयलाई खास गरी अहिले हामी केन्द्रित भएर कुरा गरिरहँदाखेरि यो प्लास्टिक पोल्युसनलाई घटाउनका लागि के गर्ने भन्ने सन्दर्भमा हामीले बहस चलाउनुपर्छ र जनतालाई सुसूचित गर्नुपर्छ। प्लास्टिक जन्य पदार्थहरूको उत्पादन गर्ने फ्याक्ट्रीहरू स्थापना त मान्छेले नै गरेका हुन्, हामीले गरेका हौँ, हामीले नै उत्पादन गरेका हौँ, हामीलाई आवश्यकता परेर आवश्यकताको आधारमा त्यो गरेको। त्यसले गर्दा त्यसलाई नियन्त्रण पनि हामीले नै गर्न सक्दैनौँ भन्ने कुरा त हुँदै होइन नि, हामी गर्न सक्छौँ। जसले त्यसमा लगानी गर्नुभएको छ, लगानी गरेकाहरूले क्रमशः त्यसबाट स्केप हुनु पर्यो, त्यसबाट क्रमशः अर्को व्यवसायतिर लाग्नु पर्यो, त्यो खालको पनि गर्नु पर्यो। गर्नै नसकिने विषय त होइन, यसलाई नियन्त्रण गर्नै नसकिने विषय, यसलाई कम गर्नै नसकिने विषय त होइन, तर त्यसको लागि धेरै कुराहरू चाहिँ तयारीको आवश्यकता हामीलाई पर्छ र हरेक क्रियाकलापहरू वातावरण मैत्री हुनु आवश्यक छ। वन जङ्गल संरक्षणको सुरक्षाको कुरा छ, इलेक्ट्रिक भेहिकलको प्रयोगको कुरा छ, इलेक्ट्रिक चुलोको प्रयोगको कुरा छ, दाउरा बाल्ने कुरालाई व्यापक रूपमा कटौती गर्ने कुरा छ। सबै संरचनाहरू पनि वातावरण मैत्री बनाउनका लागि आजकल सुरु गरिएको छ, अर्थात् त्यो धेरै अगाडि बढिसकेको छ। भौतिक संरचनाहरू निर्माणमा पनि वातावरण मैत्री बनाउनुपर्छ भन्ने कुरा आएको छ। व्यापक रूपमा त्यस सम्बन्धमा बहस छलफल मात्रै होइन, त्यस सम्बन्धमा डिजाइनदेखि नै इस्टिमेटदेखि नै त्यो कुराहरू आउन थालेको छ। यो एउटा सकारात्मक कुरा हो। फोहोर मैला व्यवस्थापनको कुरा, हाम्रो देशमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा त्यो ट्रकमा चाहिँ फोहोर उठाएर लाँदाखेरि पनि खुल्ला खुल्ला लाने गरिन्छ, त्यसरी लानै पाइँदैन पहिलो कुरो। दोस्रो कुरो, फोहोर चाहिँ जहाँ जम्मा गरिन्छ त्यो जम्मा गर्ने पनि खुल्ला त्यसरी राख्न पाइँदैन, त्यस कुरामा पनि त नियन्त्रण गर्नु पर्यो। त्यसमा राज्यले गर्नु पर्यो, जनताले पनि त्यसमा अगाडि बढ्नु पर्यो। यी सबै कुराहरू छन् र काठमाडौँ, पोखरा, विराटनगर जस्ता घना जनसङ्ख्या भएका सहरहरूको ती नगरहरू, ती महानगरहरूले अर्थात् सबै नगर महानगरहरूले वातावरण संरक्षणको नेतृत्व गर्नुपर्छ। हरेक नगरहरूले, हरेक पालिकाहरूले त्यसको नेतृत्व गर्नुपर्छ। विशेष गरी महानगरहरूले अझै त्यसको नेतृत्व गर्नुपर्छ, किनभने त्यहाँ घना बस्ती छ, फोहोरहरू त्यहाँ बढी उत्पादन हुन्छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा कामहरू गर्नुपर्छ। तर पालिकाहरूले गरेर मात्रै हुँदैन अथवा सरकारले गरेर मात्रै हुँदैन, जनताहरूमा पनि चेतना जाग्नुपर्छ, जनताहरूले पनि त्यसमा साथ दिनुपर्छ। आम जनताले त्यसमा साथ दिएनन् भने यो हामी सफलतामा पुग्न सक्दैनौँ। यस कारणले गर्दा वातावरण संरक्षणको जुन कुराहरूको चर्चा गरिरहँदाखेरि यहाँ मभन्दा धेरै विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले यसबारेमा धेरै विज्ञताको हिसाबले भन्न सक्दिनँ, तर पनि वातावरण संरक्षणको सवाल भनेको हामी सबैको सवाल हो र हामीले गर्नुपर्छ। यो कामहरूमा अग्रसरता लिनुपर्छ। र तपाईँले राखेको यो विषय असाध्यै सान्दर्भिक छ। Climate change, plastic and global environment भनेर जुन राख्नुभएको छ यो सान्दर्भिक रहेको छ। प्लास्टिकबाट त सबै बेफाइदै बेफाइदा, किनभने हामीले त्यो अलि सजिलोको लागि प्लास्टिकका झोलाहरू, प्लास्टिकका सामग्रीहरू प्रयोग गर्छौँ नि सजिलाका लागि, तर त्यसको बेफाइदाका तुलनामा त त्यो हामीले जुन प्रयोग गरेका चिजहरू त्यो फाइदाको कुरा त असाध्यै न्यून नै रहेछ जस्तो लाग्छ मलाई। किनभने यसले पर्यावरणीय असर पनि गर्ने रहेछ। अघि समुद्रको कुराहरू आयो, प्लास्टिकका साना साना कणहरूले पार्ने असरको कुराहरू आयो, यसले मानव जीवनमा असर पार्ने कुराहरू आयो, खाद्यजन्य पदार्थहरूमा सङ्क्रमणको कुराहरू आयो। प्लास्टिकमा लामो समय खाना राख्यो भने त्यसको रसायन पनि मिश्रण हुन्छ भन्ने खालको कुरा रहेछ। जनावरमा यसले असर पार्ने रहेछ। अघि समुद्रको माछाले प्लास्टिक खाँदाखेरि के असर गर्छ भन्ने कुराहरू आइसकेका छ। र प्लास्टिक चाहिँ त्यो माटो मुनि त्यसलाई राख्दा पनि त्यसले माटोलाई बिगार्ने र बाहिर जलाउँदाखेरि पनि त्यसको चाहिँ जुन त्यसबाट निस्किने ग्यास छ त्यसले असर पार्ने। त्यसो हुँदा यो काहीँ लाँदाखेरि पनि यसलाई चाहिँ अब यसको वातावरणको जुन वातावरण पार्ने असरलाई चाहिँ न्यूनीकरण गर्न नसकिने स्थिति रहेछ। त्यसो हुँदा यो उत्पादनै बन्द किन नगर्ने? तर त्यसका पनि च्यालेन्जहरू धेरै छन् र ती च्यालेन्जहरूलाई हामीले बिस्तारै बिस्तारै त्यसको पनि सामना गर्नुपर्छ। त्यसका विकल्पहरूको पनि खोजी गर्नु पर्यो अब, किनभने हामी एक खालको युज टु भइसक्यौँ। प्लास्टिकको चिज त सानो चिजदेखि लिएर ठुलोसम्म पनि प्लास्टिकका चिजहरूको प्रयोग गर्छौँ। बट्टाहरू विभिन्न घरमा घरेलु प्रयोगमा ल्याइने बट्टाहरू भए, ती सबै प्लास्टिकका हामी प्रयोग गरिरहेका छौँ। त्यसकारण त्यसका विकल्पहरू के हुन सक्छन् त भनेर खोजी त भएकै छ। कागजको प्रयोग हुन सुरु भएको छ। काठ बाँसको कुराहरू र माटाका भाँडाहरू, यस्तो खालको कुराहरूको चाहिँ प्रयोग गर्दै हामी अगाडि बढ्यौँ भने प्लास्टिकलाई बिस्तारै बिस्तारै विस्थापित गरेर जान सकिन्छ र विस्थापित गर्नै पर्छ। यस अवसरमा म फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँ यो गोष्ठीमा मात्रै छलफल नगरौँ र व्यवहारिक जीवनमा पनि यसलाई आत्मसात गर्दै अगाडि बढौँ। यहाँहरू सबैलाई यसको लागि सफलता मिल्नेछ। यहाँहरूले बहस चाहिँ अब अगाडि बढाउनु भएको छ र यो बहसलाई आम जनतासँग, ग्रासरुटसँग पनि पुर्याउने गरी कामहरू गर्नुहुनेछ। अब म अन्तिममा एउटा विषयमा बोलेर त्यस पछाडि म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। यो डिप्लोमा इन्जिनियर्स परिषद एसोसिएसन, डिप्लोमा इन्जिनियर्स परिषद भनेर यो कुराहरू चाहिँ धेरै पहिलेदेखि अगाडि बढाएको काउन्सिलको अवधारणा चाहिँ अगाडि आएको रहेछ।
म मन्त्रालयमा आइसकेपछि नै यस विषयमा अलिकति ठोस ढङ्गले यो विषय अगाडि बढेको छ र यसमा कहिले कानुन मन्त्रालयले त्यो चाहिँ इन्जिनियर एसोसिएसन, इन्जिनियर्स काउन्सिलमा यसलाई चाहिँ बिसाउने कुराहरू गर्दो रहेछ, कहिले के गर्दो रहेछ। छुट्टै संस्था खोल्दाखेरि खर्च हुन्छ भन्ने हिसाबले कहिले अर्थ मन्त्रालयले यसलाई सहमति नदिएको अवस्था रहेछ। तर पनि हामीले यो आवश्यक छ भनेर अगाडि बढाएका छौँ र यो निकै नै अगाडि बढिसकेको अवस्था छ। मलाई लाग्छ कानुन मन्त्रालयले यसलाई एप्रुभ गरिसकेको छ। अर्थ मन्त्रालयले पनि यसलाई अब मान्यता अथवा त्यसले चाहिँ स्वीकृत गरिसकेपछि यो अगाडि बढ्छ। म मन्त्री भएर आइसकेपछि नै यो ठोस ढङ्गले अगाडि बढिरहेको छ र यसलाई निष्कर्षमा पुर्याउनको लागि मेरो भूमिका रहनेछ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो ठुलो सङ्ख्यामा छ हाम्रो यो ओभरसियरहरूको सङ्ख्या, डिप्लोमा इन्जिनियर भनेर हामीले जुन भन्छौँ, यो सङ्ख्या 35,000 भन्दा बढी छ भनेर यहाँ मलाई भन्नुभयो। तर त्योभन्दा ठुलो सङ्ख्या अझै अनौपचारिक क्षेत्रमा पनि रहेको छ। त्यस कारणले गर्दाखेरि सङ्गठित रूपमा यसको गुणस्तरलाई बढाउनका लागि यहाँहरू पनि अगाडि बढ्नुहुनेछ। र मैले धेरै भन्दै आएको कुरा प्रारम्भिक रूपमा यहाँहरूबाटै सुरु हुन्छ त्यो डिजाइन लगायतका कतिपय कामहरूमा, र यो गुणस्तर अलिकति खस्किरहेको अवस्था छ र गुणस्तरलाई एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि, गुणस्तर कायम गर्नका लागि तपाईँहरूको यो सङ्गठनको, यो सङ्गठनभित्र रहेका विभिन्न व्यक्तिहरूको भूमिका अवश्य पनि रहनेछ। र यहीँबाट अलिकति माथि अपग्रेड हुने हो इन्जिनियर भनेको। ओभरसियर र इन्जिनियरहरू मिलेर डिजाइनका कामहरू गर्ने हो र हाम्रा संरचनाहरूमा समस्याहरू आएका छन्, त्यो समस्या कहाँनिर छ भनेर हामीले हेरिरहेका छौँ। अहिले पुल बनायो, पुल बनाउँदा बनाउँदै जिम्मा नलगाइकन भाँसिन्छ। अहिले दुई तिनवटा पुल देशभरि दुई तिनवटा पुलको एउटा इस्यु उठिरहेको छ। एउटा कमला पुल, अर्को कन्काईको पुल, अर्को जब्दीघाटको पुल। त्यत्रो खर्च गर्यो। जब्दीघाटको पुल त म आफै गएर हेरेँ, त्यति लामो पुल रहेछ कि त्यति धेरै ठुलो खर्च हुने। अब त्यो बनाउँदाखेरि त्यो चाहिँ 2 अर्बभन्दा तल त्यो पुल बन्न सक्दैन, तर त्यो बिगारेको छ, त्यो भत्किएको छ। अलि परतिर पुगेपछि भत्क्यो, त्योभन्दा उता चाहिँ खोलाले बगायो पुललाई। अनि खोलालाई चाहिँ खोलाबाट तर्नका लागि पुल बनाउने पुल चाहिँ खोलाले बगायो भनेपछि त कसरी पुल भयो त? र यो कुरामा मैले यहाँ किन उठाएको भने सरोकारवालाहरू चाहिँ तपाईँहरू पनि हुनुहुन्छ। त्यसकारण बनेका हाम्रा जुन बनिरहेका संरचनाहरू छन् तिनीहरूको गुणस्तरमा हामीले ध्यान दिनु पर्यो। किन त्यस्तो हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो, रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो र हामीलाई पनि सुझाव दिनु पर्यो। हामी पनि त्यो हेरिरहेका छौँ। म आइसकेपछि, यो मन्त्रालयमा आइसकेपछि देखेको एउटा विकृत कुरा चाहिँ त्यो भएको छ। यसमा यहाँहरू सबैलाई म यसतर्फ यहाँहरूको सबैको ध्यान जानेछ भन्ने विश्वास त हुँदै फेरि पनि यो एसोसिएसनको 45औं वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभेच्छा र विश्व वातावरण दिवसको उपलक्ष्यमा पनि वातावरणलाई स्वच्छ राख्नका लागि हामी सबैको भूमिका रहनेछ भन्ने कुराको विश्वास राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।